र हामी हिन्दू भएको कारण पनि गाईलाई हामीले आफ्नो आमा सरह मान्ने हो। अनि आज कस्तो अवस्था आइदियो भने त्यो गाई पाल्ने चाहिँ यो समाजमा नकारात्मक दृष्टिले देखिने व्यक्ति भइसक्यो। कुकुरको सास लाग्नु हुँदैन जिउमा भन्ने जीवलाई काखमा बोकेर हामी हिँड्दैछौँ, माया गर्दैछौँ मुखमा, होइन? र त्यसमा हामी आफूलाई मोडर्न भन्दैछौँ।
मोडर्न भन्दैछौँ।
तर त्यो मिनी स्कर्ट बिकनी लाएर मन्दिरमा नआइदिनुहोस्, संस्कार सिद्धिँदैछ। किनभने अब संस्कारको कुरो गर्नुहुन्छ भने मोडल हुनुभयो, जिम जान थाल्नुभयो, त्यहाँसम्म ठिक थियो। तर अब दिदीबहिनीहरूले अनि त्यो जिम कस्ट्युम यस्तो छ भने त्यो एउटा छाला ढाकिने मात्र हो, नभए नाङ्गै जिउ देखिन्छ। र आफ्नै नाङ्गो जिउ जिममा देखाएर खुसी हुने र त्यसमा लाइक र भ्यू र जति नकारात्मक कमेन्ट आयो त्यति आफूलाई आनन्द मिल्ने, आहा मलाई हट भन्यो, बम भन्यो भनेर जब यो हट र बम भनेर खुसी लाग्न थाल्छ दिदीबहिनीहरूलाई, त्यसपछि संस्कार सिद्धेको हो। 3 वर्ष 4 वर्षको बच्चासँग बलात्कार हुँदैछ। सत्य भन्नुहुन्छ भने त्यो बच्चाको दोष होइन, किनभने त्यो 3 वर्ष 4 वर्षको बच्चालाई ज्ञानै छैन।
होइन, सृष्टि नै थाहा छैन। हजुर, पीडित।
त्यो चाहिँ पीडित, असल पीडित हो। तर त्यो पीडित भयो, त्यसलाई पीडित बनाउने को बलात्कारी, त्यो अपराधी भयो, त्यो अपराधी बनाउने को भनेपछि हामी पढे लेखेका व्यक्तिहरू।
नमस्कार, यो सत्यराजको साथमा यो आरम्भ हो र आरम्भको यस स्टुडियोमा आज हामीले निमन्त्रण गरेका छौँ श्री रणविजय सिंह चौहान राउडी राजाज्यूलाई। नमस्कार छ रणविजयज्यू।
नमस्कार।
आज हामी रणविजयज्यूसँग चाहिँ हाम्रो समाजमा अहिले घटिरहेको बितिरहेको समस्या, सामाजिक मुद्दा विषयमा आज हामी केन्द्रित भएर आज हामी कुराकानी गर्नेछौँ। हामीले अनुभूति गरेका कुरो कि के सही भइरहेछ र के गलत भइरहेछ, युवा पिँढीहरूको कुरो गर्नेछौँ। अहिले जुन छाडा तन्त्र जुन चलिरहेछ युवामा, कुलतदेखि लिएर तपाईँको सामाजिक अपराधदेखि लिएर र युवा युवतीहरूको जुन अहिले परिस्थिति छ, त्यो सब सन्दर्भमा आज रणविजयजीसँग कुरो गर्नेछौँ। यो युवा पिँढीहरू जुन तपाईँको अहिले यो मोडर्न कल्चरको अब लैलैमा होस् या तपाईँको जुन अहिले जुन हिसाबले यो छाडातन्त्र जुन मचेको छ नि, यसलाई तपाईँले कसरी हेर्नुहुन्छ र यसको बारेमा तपाईँले के बुझ्नु भएको छ?
छारातन्त्र भनौँ, यो हामीले यसलाई छारातन्त्र भन्छौँ, तर यसलाई एउटा सभ्य भाषामा के नाम दिएको छ भने मोडर्न,
हजुर, मोडर्न। हजुर हजुर,
होइन? अब हाम्रो देशको र हाम्रो भूगोलको अवस्थामा र हामी हिन्दू भएको कारण पनि गाईलाई हामीले आफ्नो आमा सरह मान्ने हो। अनि आज कस्तो अवस्था आइदियो भने त्यो गाई पाल्ने चाहिँ यो समाजमा नकारात्मक दृष्टिले देखिने व्यक्ति भइसक्यो। कुकुरको सास लाग्नु हुँदैन जिउमा भन्ने जीवलाई काखमा बोकेर हामी हिँड्दैछौँ, माया गर्दैछौँ मुखमा, होइन? र त्यसमा हामी आफूलाई मोडर्न भन्दैछौँ के।
मोडर्न भन्दैछु। एकदम सही। हजुर,
अब घरको काम गर्यो भने महिला दिदीबहिनी शोषित भए, होइन?
आफ्नै घरको काम गर्ने,
आफ्नै घरको काम गर्यो भने पुरुष वर्गबाट शोषित भए, तर बिहान बिहान त्यो जिममा गएर त्यही घरको पाराले काम गराउने हो। त्यहाँ पनि फर्समा पोछा हाने जस्तो एक्सर्साइज हुन्छ, होइन?
वर्कआउटहरू हजुर,
मसला पिनेको जस्तो काम हुन्छ रोलरमा।
पिँधेको जस्तो रोलरमा हजुर,
अनि त्यो चाहिँ मोडर्न भयो पैसा तिरेर।
पैसा तिरेर।
तर अब यसमा गलत चाहिँ कहाँ भइरहेछ भने गाईलाई नपाल्नुहोस्, कुकुरलाई नै पाल्नुहोस्। तर अब कुकुरलाई मान्छे जस्तो माया गर्नुहुन्छ, होइन? सँगै खुवाउनुहुन्छ, सँगै सुताउनुहुन्छ भने यो त मान्नु पर्यो नि। हामीले जे खान्छौँ, दुध किन खाइन्छ भने गाईले घाँस खाने हो, त्यो दुबो खाएकोबाट दुबोबाट बुद्धि पलाउने हो। त्यो गाईले खाएको दुबोबाट दुध आउँछ, त्यो दुध खाएपछि गाईको दुध खाएर बुद्धि पलाउने भनेको हो। अब कुकुरको जुठो खाँदै हुनुहुन्छ भने हैन। र अर्को कुरो, अब मोडर्न त हुनुभयो, संस्कारको कुरो छारातन्त्र नभन्नु, संस्कार सिद्धिँदैछ। किनभने अब संस्कारको कुरो गर्नुहुन्छ भने मोडल हुनुभयो, जिम जान थाल्नुभयो, त्यहाँसम्म ठिक थियो। तर अब दिदीबहिनीहरूले जिम गर्नुभन्दा बढी त्यहाँ आइफोन लाएर
टिकटक,
अनि त्यो जिम कस्ट्युम यस्तो छ भने त्यो एउटा छाला ढाकिने मात्र हो, नभए नाङ्गै जिउ देखिन्छ। र आफ्नै नाङ्गो जिउ जिममा देखाएर खुसी हुने र त्यसमा लाइक र भ्यू र जति नकारात्मक कमेन्ट आयो त्यति आफूलाई आनन्द मिल्ने, आहा मलाई हट भन्यो बम भन्यो भनेर। जब यो हट र बम भनेर खुसी लाग्न थाल्छ दिदीबहिनीहरूलाई, त्यसपछि संस्कार सिद्धेको हो। किनभने मानव हुनुहुन्छ, सुन्दर हुन्छ मान्छे। सुन्दरता भनेको अनुहारभन्दा पनि व्यवहारमा देखिने हो। तर आफ्नै जिउ नाङ्गो देखाएर हट र बम सुन्न राम्रो लाग्न थालेपछि त्यो संस्कार मर्दैछ हाम्रो, बुझ्नु पर्यो।
यो कुरो प्रसङ्ग तपाईँले निकाल्नु भयो नि, त्यो टाइट आउटफिट लगाएर तपाईँको आजकलको युवतीहरू, अब यसलाई कतिले नकारात्मक पनि लिन सक्छन्, यो मेरो हक र अधिकारको कुरो हो। ठिक छ, त्यो तपाईँको हक र अधिकारको कुरो हो, तर हामीलाई अप्ठ्यारो भइरहेछ होइन।
अप्ठ्यारो भइरहेछ।
यस समाजमा यस्ता तब्काका मान्छेहरू पनि छन् जसलाई त्यस्तो पहिरनले गर्दाखेरि, त्यस्तो आउटफिटले गर्दाखेरि चाहिँ अप्ठ्यारो महसुस भइरहेको छ। त्यस पक्षमा हामी कुरो गरिरहेछौँ।
मेरो के भनाइ छ भने सर, त्यो दिदी बहिनी दाजु भाइ भन्दा पनि उहाँहरूलाई जन्म दिने आमा बाउको गल्ती हो।
हजुर।
किनभने उहाँको आमा बाउमा संस्कार आएन, उहाँहरू हिन्दू नामको मात्र हुनुभयो, कर्मले हिन्दू हुनु भएन। मन्दिरमा जाँदाखेरि जिउ छोपिएको हुनुपर्छ हैन, नारीको कपाल पनि छोप्नुपर्छ।
नारीले त आफ्नो कपाल पनि छोप्नुपर्छ।
किनभने त्यहाँ हामी सकारात्मक भन्दा पनि नकारात्मक ऊर्जा पनि हुन्छ मन्दिरमा। योहरू हाम्रो धर्म ग्रन्थमा लेख्या छ, तर त्यो ज्ञान उहाँहरूले आफ्नो बालबच्चालाई दिन सक्नु भएन। मेरो भनाइ के छ भने सबैको अधिकार हो, तपाईँ आफ्नो घरमा आफ्नो बुवा आमासँग नाङ्गै बस्नुहोस्, जे लाउनुहोस् मलाई मतलब छैन, तर त्यो मिनी स्कर्ट बिकनी लाएर मन्दिरमा नआइदिनुहोस्। र मन्दिरमा आउनुहुन्छ, पूजा गर्नुहुन्छ, त्यहाँका मठ मन्दिरका नेतृत्व गर्ने अधिकारीहरू पनि मौन छन् हैन, समाज मौन छ।
पुजारीहरू, महन्तहरू।
अर्को कुरो त्यहाँ टिकटक बनाउनुहुन्छ। जानकी मन्दिर हिन्दू भएर चिनिएको होइन, जानकी मन्दिर भएर हिन्दू चिनिएको हो। त्यसको माथि जुन क्रियाकलाप, जुन तरिकाको गीतहरू गाएर टिकटक बनाउँदै हुनुहुन्छ र यही समाजका विज्ञ व्यक्तिहरू, राम्रा व्यक्तिहरूले लाइक कमेन्ट गर्छन् त्यसमा। मलाई एउटा बहुत राम्रो लाग्यो कि आजभोलि त जे पनि बोल्न पाइन्छ। एकजना अभियन्ताहरू हुनुहुन्छ, गायकहरू हुनुहुन्छ होइन, उहाँहरूले काठमाडौँको एउटा इन्टरभ्यूमा के भन्नुभएको थियो भने, जस्तो एकजना के तमाङ हुनुहुन्छ, उहाँले त्यस्तै छारा गीत गाउनुहुन्छ। मैले जनकपुर आउँदाखेरि उहाँको ठुलो विरोध गरेको थिएँ। त्यसपछि एक दुईजना अभियन्ता छन्, उनीहरूले के भने भने हामीलाई नै हेरेर गाली गर्छन्, टोयलेटमा गएर हामीलाई नै सम्झेर नकारात्मक क्रियाकलाप गर्छन्। त्यो सत्य हो। हामी चाहिँ के भन्छौँ भने बिग्रियो बिग्रियो बिग्रियो, युवा वर्गले भन्दैछ, बुढापाकाले भन्दैछन्, तर आनन्द चाहिँ सबैले लिइरहेछ। यदि सत्य मनले हामीले यसलाई रोक्न चाह्यौँ भने यो 24 घन्टा 72 घन्टाभित्र हाम्रो समाजमा परिवर्तन हुन सक्छ। जानकी मन्दिरभित्र परिवर्तन हुन सक्छ। यही पशुपतिनाथमा परिवर्तन भइसक्यो।
जनकपुरमा किन भइरहेको छैन? मानसिकता छैन। विरोध राजनीतिको लागि नगर्नुहोस्,
समाजको लागि गर्नु,
समाजको लागि गर्नुहोस्।
अब हजुरले जुन यो आउटफिटको कुरो गर्नुभयो, हेरिसकेपछि त्यो त बाई नेचर त्यो त भावना त उत्पन्न हुने हो।
मानव हौँ, त्यो भावना उत्पन्न हुन्छ सर।
हजुर, हुन्छ।
अब ममा क्षमता छ, म यो कुरो बोल्दैछु सर, तर म पुरुष हुँ, मेरोमा पनि त्यो केमिकल प्रोसेस चलिरहेको हुन्छ हार्मोन्सको, होइन?
हार्मोन हार्मोन हार्मोन्स हजुर।
ममा त्यति कन्ट्रोल छ, म वासरुम जाउँला, एउटा ड्रगिस्ट नजाला, होइन?
नजाला।
त्यसले कहीँ न कहीँ गएर कुनै नाबालक, जस्तो हाम्रो मधेस प्रदेशमै महोत्तरी सिराहामा हामीले हेर्दैछौँ, 3 वर्ष 4 वर्षको बच्चासँग बलात्कार हुँदैछ। सत्य भन्नुहुन्छ भने त्यो बच्चाको दोष होइन, किनभने त्यो 3 वर्ष 4 वर्षको बच्चालाई ज्ञानै छैन।
होइन, सृष्टि नै थाहा छैन। हजुर।
त्यो चाहिँ पीडित, असल पीडित हो।
पीडित
तर त्यो पीडित भयो, त्यसलाई पीडित बनाउने को? बलात्कारी त्यो अपराधी भयो, त्यो अपराधी बनाउने को भनेपछि हामी पढे लेखेका व्यक्तिहरू, जसको क्षमता छ आइफोन बोक्ने, त्यो व्यक्तिहरूले अपराध सिर्जना गर्दैछ सर।
छाडा युवा पिँढी।
किनभने रातभरि टिकटकमा लाइभमा बस्नुहुन्छ, छारा कुरो गर्नुहुन्छ, छारा भिडियो अपलोड गर्नुहुन्छ, त्यो समाजमा सबले हेर्दैछ। त्यसमा हेर्ने व्यक्तिमा कसको मनोविज्ञान कुन लेभलको छ त्यो भन्न सकिँदैन।
सकिँदैन।
र त्यही सोचमा, त्यही चाहतमा उसले गएर कहीँ न कहीँ एउटा निर्दोषसँग अपराध हुँदैछ, सजा बलात्कारीले पाउँदैछ, पीडित बिचरा त्यो भयो होइन, ज्यान गुमाउँछ। तर मुख्य आरोपी चाहिँ यस्ता व्यक्तिहरू हो, पढे लेखेका व्यक्तिहरू। हामीले कन्ट्रोल गर्न सक्नु पर्यो यिनीहरूमाथि। त्यो चाहिँ न सरकार पक्षले होस्, न यो सामाजिक विज्ञहरूले सोच्दैछन्, होइन? एकछिनको रमाइलो लाइक मात्र गरेर तपाईँले त्यसलाई भाइरल बनाउँदै हुनुहुन्छ र त्यो भाइरल भएर त्यो छरिँदैछ।
भाइरस जस्तो। त्यसपछि अब यो हाम्रो जुन युवाहरू जुन कुलतमा फसिया छ नि अहिले, त्यो कुलतभन्दा पनि पहिला चाहिँ म सरले अब कतिसम्मको यो ख्याल गर्नुभएको छ, अहिलेको जुन शिक्षा नीति छ नि, शिक्षा तन्त्र, तपाईँको गरिबभन्दा गरिब तबकाका वर्गका मान्छेहरूले पनि के सपना हेर्छन् भने आफ्नो बच्चाहरूलाई बोर्डिङ स्कुलमा इङ्ग्लिस मिडियममा पढाउँछु भनेर, होइन? उसले दिन रात मेहनत गरेर बच्चालाई बोर्डिङ स्कुलमा हालिदिन्छ। ऊ बिचरा आफै शिक्षित छैन, उसले आफ्नो बच्चा गाइड गर्न सक्दैन। र अहिलेको बोर्डिङ स्कुलहरूमा चाहिँ तपाईँको यस्तो भनौँ न अनियमितता के सर, बच्चाको भविष्यसँग खिलवाड भइरहेछ। तपाईँको यही पब्लिकेसनको बुक तपाईँको किन्नुपर्ने, कमिसनको खेल होस् या प्लस माइनस जे हुनसक्छ। त्यसपछि त्यो स्कुलमा तपाईँको संस्कार भन्ने कुरो पिटिकै पढाइन्न।
सर अब यस्तो हो, म एउटा हजुरलाई सानो उदाहरण दिन्छु। यो विश्वकै इतिहास हो। गलतको आवाज जहिले जोसुकैले उठाओस्, तर परिवर्तन जहिले पनि मूर्खले ल्याउँछ कि। मूर्ख व्यक्ति जो हुन्छ नि, त्यसलाई न अगाडि राजा बन्नुहुन्छ, न त्यो पछाडि उसको पछाडि कोही वाह वाह गर्ने हुन्छ।
मूर्ख नभनौँ, पागल भनौँ त्यसलाई।
अहिलेको यो मोडर्न शिक्षित जमानामा त्यो मूर्ख नै हो जसले सिर्फ परिवर्तनको बारेमा सोध्छ र त्यसले गरेको परिवर्तनलाई हाम्रो समाजको विज्ञ ज्ञानीहरूले प्रवचन गर्छन्, चतुरले त्यसलाई भजाइ भजाइ बेच्छन्, हैन? अनि यो जुन दुई मुखे व्यक्तिहरू हुन्छन् नि, त्यसले चाहिँ त्यसलाई भजाउँछ के, नेता बन्ने, ठुलो मान्छे बन्ने, हैन? अनि समाजमा जुन एउटा तख्ताको व्यक्ति हुन्छ नि, म कमाइरहेको छु, म पढे लेखेको छु, म धनी छु, मलाई जेसुकै होस् फरक पर्दैन, त्यो व्यक्तिहरू चाहिँ फ्रन्ट सिटमा बसेर ताली पड्काउँछन्। अनि पीडित व्यक्तिहरू चाहिँ मुख्य दर्शी हुन्छ। अनि यो समस्या त्यहीँ आइरहेछ सर। अहिले हाम्रो देशको अवस्था सेम यस्तै चल्दैछ।
आज तपाईँकोमा मात्र होइन, मैले यो विभिन्न मिडियामा गएर स्कुलको एडमिसनको बेला भनेको छु, परिवर्तन यदि गर्नु छ भने प्राइभेट स्कुलको सिस्टममा होइन, प्राइभेट स्कुललाई बन्द गर्नुपर्छ। हामीसँग गभर्मेन्ट स्कुल छ, त्यसलाई सुचारू गरौँ, त्यसमा फन्डिङ गरौँ। आज जो पनि यो देशमा यदि देश छोडेर गएको छैन, त्यो नेता होस्, मन्त्री होस्, होइन, न्यायाधीश होस्, प्रशासक हो, त्यो सबै सरकारी स्कुलबाटै आएको हो सर अहिलेसम्मको। र त्यसमा हामी फोकस गरिरहेको छैनौँ। हामी जुन स्कुलबाट पढेर आयौँ, आज ठाउँमा छौँ, हामी परिवर्तन गर्ने ठाउँमा छौँ र त्यो ठाउँमा पुगेर आफ्नै स्कुललाई सम्झिन सकिरहेको छैनौँ भने कस्तो झुठो राजनीति गर्दैछौँ। र यतिचोटि यसको विरोध गरे केही भएन। बरु नेताज्यूहरूले ठ्याक्कै एडमिसनको बेला के भन्नुभयो भने प्राइभेट स्कुल बढाउनु पर्छ, प्राइभेट स्कुल हुनै पर्छ भनेपछि तपाईँहरू त डोनेसन, आफ्नो चुनावी डोनेसनको तयारी गर्दै हुनुहुन्छ। र त्यसको कारण के भयो भने हामी जस्तो युवा बोलेर थाक्यौँ, सुन्नेले सुनेर के भन्यो भने यो बोलेर केही हुँदैन। हुन अब मलाई पनि महसुस लाग्न थाल्यो कि साँच्ची नै केही हुनेवाला छैन, तर म युवा हुँ, म मानव हुँ, ममा मानवता छ, म बाचुन्जेल आफ्नो धर्म निर्वाह गर्नुपर्छ। आज हेर्नुहोस्, बच्चा यहाँ डक्टर इन्जिनियरको बच्चालाई म हेर्दैछु, थर्ड टर्मसम्म फेलका फेल भइरहेछ, गएर स्कुलमा कराउँछन् होइन, फाइनलमा फर्स्ट डिभिजन सेकेन्ड डिभिजन आइरहेछ।
फाइनल पास।
अब प्रमोसन गरिदिरहेको छैन बच्चाको, किनभने स्कुललाई थाहा छ कसरी दिएको। सर यहाँ फी चाहिँ वर्षभरिको लिने, अनि तपाईँको फाइनलको यिनीहरूले पेपर नै दिँदैन। फर्स्ट टर्म सेकेन्ड टर्मको पेपर दिन्छन्, तपाईँको बच्चा कमजोर भयो, यो भयो, यहाँ मिस्टेक भयो, फाइनलको पेपर दिँदैनन्।
हो हो।
किन? मेरो बच्चा हो, यदि त्यो सहीमै राम्रो गर्दैछ भने त्यसको पेपर त हेर्न पाए, त्यो पाउँदैन सर। अनि आज उसले प्रमोसन किन गर्दैन? किनभने फर्स्ट भएको छ त उसलाई प्रमोसन चाहियो भने दिनु पर्यो। तर स्कुललाई थाहा छ स्कुलले के गरेको छ।
हो।
तर आज त्यो डक्टर इन्जिनियरले बोलिरहेको छैनन् र भोलि जब उहाँहरूको बालबच्चा 10 क्लासको इक्जाममा बस्छन् र त्यहाँ जब फेल भयो भने त्यही बच्चाले त्यहाँबाट निस्किने बित्तिकै सुसाइड गर्छ सर। र जब त्यो सुसाइड एकजना बच्चाले गर्छ अनि हाम्रो समाज जाग्छ, किन यस्तो भयो सोसल मिडियामा।
सोसल मिडियामा केही दिनको लागि। हजुर।
त्यही भएर 10 क्लाससम्म आफ्नो छोराछोरीलाई पालेर मृत्युको मुखमा आफै पुर्याउने काम नगर्नुहोस्, मुख खोलेर बोल्नुहोस्। भगवान्ले मुख दिएछ, सत्य बोल्ने प्रयास गर्नुहोस्।
अब हेर्नुहोस्, तपाईँको बच्चाहरूलाई इङ्ग्लिस मिडियम स्कुलमा हाल्यो, एउटा पब्लिकेसनको किताब ल्याइदिन्छ, त्यसमा जे छापेको छ त्यसलाई रटाइदियो, रटायो 1 2 3 4 5 6 7 8 9 10मा गएर एसएलसी दिन गयो। जुन यो खेल तपाईँले भन्नुभयो, बच्चाहरूलाई अब भनौँ न अब फाइनलको एन्सर सिट नदिने, आफ्नो मोनोपोलीको हिसाबले यो बच्चालाई फर्स्ट डिभिजन गरिदियो, त्यसले पास गरिदियो, आफ्नो स्कुलको यो वर्षको चाहिँ हाम्रो यति स्टुडेन्ट्सहरू पास आउट भयो, यति राम्रो रिजल्ट छ देखाउनको लागि व्यापार हुँदैछ।
व्यापार हुँदैछ सर, शिक्षामा व्यापार हुनु भएन।
अनि त्यही बच्चा जब एसएलसी दिन जान्छ, त्यही डक्टर इन्जिनियरको गार्जियनहरू चाहिँ तपाईँको झ्यालमा चिट लिएर पुगेको हुन्छ।
कुनै पहिला पनि भइरहेको थिएन सर, गुरुकुलमा यो भइरहेको थिएन। र कहिले यदि भएको छ भने इतिहासमा महाभारत लेखिएको छ। गुरुले कहिलेकाहीँ छल गरेका छन् होइन, एकलव्यको एउटा औठा नै लिने गरेका थियो, किनभने त्यहाँ पनि प्यारवी सिस्टम थियो, तर त्यसले इतिहास लेखिदियो के सर महाभारतमा, किनभने क्यापेबल थिए विद्यार्थी।
हो।
अहिले शिक्षालाई व्यापार बनाइदिनु भयो, स्वास्थ्यलाई व्यापार बनाइदिनु भयो। देशको होइन एउटा राष्ट्रको सबभन्दा ठुलो शक्ति भनेको शिक्षा स्वास्थ्य हो, अनि तेस्रो रोजगार हो सर।
हो,
स्वास्थ्य नै भएन भने शिक्षाको के काम, शिक्षा नै भएन भने रोजगार के गर्नुहुन्छ?
तिनटै धराशायी छ।
अनि यहाँ त के भन्छ, शिक्षामा व्यापारीकरण, स्वास्थ्यमा व्यापारीकरण, हैन? अनि त्यसपछि त रोजगार केमा गर्नुहुन्छ, रोजगार किन खोज्दै हुनुहुन्छ? अब हाम्रो मधेसमा यतिकै पनि सर परिवर्तन हुँदैन। केही कुरो हामीले पाउन युगौँ युग कुर्नुपर्छ र हामीले यहाँ पाएको थियौँ सर। जस्तो हामीले एउटा सिगरेट फ्याक्ट्री पायौँ, यही जनकपुरमा 5000 बाहिरको कर्मचारी त्यो फ्याक्ट्री क्वार्टरभित्र बस्थे। 5000 कर्मचारीको बच्चा मात्र जोड्नुहोस् भने 10,000 हुन्छ सर। 15,000 20,000 मान्छे श्रीमती लाएर 20,000 मान्छे जनकपुरमा थिए। जनकपुरको व्यापारको स्तर हैन सबै थोक एउटा छुट्टै लेभलमा गइरहेको थियो। त्यो तपाईँहरूले ध्वस्त गर्नुभयो। त्यहाँ के गर्ने दिनुभयो भने त्यहाँ राजनीतिक थलो बनाइदिनु भयो, 2-4 हजार आफ्नो कार्यकर्तालाई पाल्ने, हैन? र तपाईँहरू रोजगार रोजगारको कुरो गर्नुहुन्छ, यदि त्यति नै इमान्दार हुनुहुन्छ भने त्यो सिगरेट फ्याक्ट्री त अब बनाउन सक्नुहुन्न तपाईँहरूले, कमसेकम त्यसलाई सुचारू गरिदिनुहोस्। तर सुचारू गर्न सक्नुहुन्न, किनभने जुन त्यसमा सुविधा पाउँदैछ नि सर
अहिले
त्यो सुविधाको तपाईँहरूलाई लत लागिसक्यो, अब त्यो बाहिर पाइँदैन। शिक्षाको कुरो गर्नुहुन्छ, शिक्षा परीक्षा नियन्त्रण कार्यालय हाम्रो जनकपुरमै थियो, आज त्यहाँ शिक्षक नै बस्दै हुनुहुन्छ, तर उहाँ आजको डेटमा शिक्षक भनेर ज्ञानले चिनिने होइन, उहाँ एउटा राजनीतिक व्यक्ति होइन, सभामुख हुनुहुन्छ। उहाँ पहिला शिक्षक नै हुनुहुन्थ्यो, शिक्षक माओवादी हुनुभयो, माओवादीबाट आज सभामुख हुनुभयो। भनेपछि यहाँ के देखाउनु भयो? विद्यार्थी राजनीतिकमा जाने, शिक्षक माओवादी हुने, सभामुख हुने। भनेपछि सबभन्दा ठुलो धर्म, सबभन्दा ठुलो कर्म भनेको राजनीतिक हो नेपालमा।
एउटा इजी व्यवसाय जस्तो भइसकेको जस्तो लाग्छ क्या मलाई राजनीति। एउटा यस्तो तपाईँको 100% तपाईँको रिटर्न ग्यारेन्टिड बिजनेस क्या छ। सुरुमा इन्भेस्टमेन्ट गर्यो होइन, हजुर,
आसान छ सर, रूप, बल हैन, धन।
धन
युवामा बल भए पुग्यो,
धन भए त।
अनि अन्य आउँदै हुनुहुन्छ भने 60 होस् 70 होस् धन छ भने सबभन्दा राम्रो रोजगार भनेको राजनीति।
सर, यो हामी जस्तै युवाको संस्कारहरू जुन अहिले संस्कारविहीन भएका छन् नि, जस्तै हाम्रो पालामा थियो, हामी पनि त स्कुल पढेर आएका हौँ, हामीले आफ्नो कुनै पनि टिचरलाई परैबाट हेरेको छौँ भने यहाँ थुरथुर भएर यहाँबाट हामी तपाईँको बाटो काटेर निस्किन्थ्यौँ, या टिचर भेट्यो भने चाहिँ झुकेर प्रणाम गर्ने, नमस्कार गर्ने हाम्रो एउटा संस्कार थियो, एउटा त्यो थियो। हामी पनि टिचरलाई त्यतिसम्मको I mean respect गर्थ्यौँ। तर अहिलेको तपाईँको हेर्छु मुखमा तपाईँको पान पराग हालेको हुन्छ बच्चाहरू, यत्रो यत्रो बच्चाहरू, सर प्रणाम भनेर मुखमै प्रणाम गरेर आउँछ, मुखमा गुट्का हालेर। यसलाई कसरी हेर्नुहुन्छ?
सर यसको कारण के हो भने हामी पढ्दाखेरि पनि गुरु थिए, पुरुष महिला दुइटै। त्यतिखेरको अवस्थामा या त 25, 30 हैन 35 वर्षका टिचरहरू पाइरहेको थिए। अहिले यो अलि आधुनिकता आयो हैन, चाँडै पढ्न थाले सबै, त्यो एज लेभल कम भयो। एउटा तिनीहरूको गुरु जस्तो व्यवहार थियो हैन, संस्कार थियो। अहिले म सरकारीमा त भन्न सक्दिनँ हैन, प्राइभेटमा म कस्तो हेर्दैछु भने पढे लेखेका युवक युवती कम उमेरका छन्, युवकहरूलाई हेर्दैछु स्कुलको टिचर छन् हैन, मोडल जस्तो देख्छन् हैन। ठिक छ, आधुनिकता छ, त्यो पनि ठिक हो। महिला टिचरहरूलाई हेर्दैछु 25 वर्ष, 30, 28 वर्ष, 20 वर्षका टिचरहरू पनि छन्, स्कुलमा टिचर जस्तो देख्छु सर। त्यही टिचरहरू फेसबुकमा जुडिया छन् के सर, गार्जियनसँग वाट्सएपमा कनेक्ट गर्न नम्बरमा टच छन् के। तिनीहरूको वाट्सएप त्यो के भनिन्छ नि सर, डिपी हेर्छु, फेसबुकमा त्यो गुरुहरूको आफ्नो भिडियोहरू, टिकटकहरू हेर्छु।
डिस्प्ले पिक्चर।
हुन त उहाँहरूको पनि लाइफ हो, अधिकार हो हैन, मैले त्यसमा कमेन्ट गर्न मिल्दैन। तर म के देख्छु भने मेरो बच्चाले के सोच्ला नसोच्ला सर, तर मेरो हर्मोन लेभल नि टपमा पुग्छ कि सर। जुन उहाँहरूको त्यो ड्रेसअप आउटफिट छ, जुन तरिकाले उहाँहरूले भिडियो रिल्स बनाएर हाल्नुहुन्छ नि सर, मर्द हुँ कसम भन्छु, मुटु ढुक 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 हाई स्पिडमा चल्न थाल्छ।
आउटफिट।
जब मेरो गार्जियनको यस्तो हुन्छ भने विद्यार्थीको के होला सर? 17 वर्ष 15 वर्षका होइन, उम्लिदो उमेरमा छन्, अनि उनीहरूको मानसिकतामा त्यो टिचरप्रति के चल्छ? अनि के हुँदैछ भने कुनै टिचरले स्टुडेन्टलाई लिएर गइदिए, कुनै स्टुडेन्टले टिचरलाई लिएर गइदिए, कुनै टिचर टिचर ग्याप हुन्छन् स्कुलबाट, अनि संस्कार यहाँ ड्यामेज हुँदैछ। त्यो सञ्चालकहरूले के हेर्दैछन्, हाम्रो समाजको विज्ञहरू के हेर्दैछन्, त्यो अभिभावकहरू के गर्दैछन् र के सोच्दैछन्, देख्न पनि पायो भने छुटेको कुरो।
यही चिज अभिभावकहरूले बुझिरहेको छैन। खास गरेर त्यो टिचर जुन I mean शिक्षा अब त्यो पढाउने पेसामा आएको छ, एउटा विद्यार्थीलाई ज्ञान आर्जन दिने पेसामा आएको छ भने उसले त्यो शिष्टाचार, त्यो संस्कार पहिला आफूमा लागू गर्नुपर्ने हो। अब कस्तो उल्टो चलिरहेछ क्या सर, यो हावा दिशा, यो हरेक चिज उल्टो चलिरहेको जस्तो अनुभूति हुन्छ।
कलियुगलाई धेरै बदनाम गऱ्यौँ सर, यो कलियुग होइन, यो भ्रष्ट युग हो सर।
भ्रष्ट युग हो।
टाउकोभरि तिलक दल्नु भएको छ, रेमनको चस्मा लाउनु भएको छ, मुखमा रजनीगन्धा छ, होइन, कोठाभित्र के गर्नुहुन्छ भगवान जाने, सीता माता, तर चौकमा बसेर रेबनको चस्मा लाएर मुखमा रजनीगन्धा हालेर गाजा बनाउन लाउनुहुन्छ युवासँग, अनि त्यही माताको पोखरीमा बसेर घाटमा तान्नुहुन्छ र भन्नुहुन्छ कि म यो मन्दिरको मात्र होइन, यो समाजको कर्ता धर्ता हुँ र तपाईमाथि राजनीतिक दलहरूको आशीर्वाद छ भने कुन धर्म कुन संस्कारको कुरो गर्दै हुनुहुन्छ?
हजुर। हो। सर अब हामी गर्ने के त? हामी एउटा आम अब गार्जियन भनौँ होइन, एउटा मध्यमवर्गीय जस हाम्रोसँग न ठुलो व्यापार छ, न धेरै पैसा छ, न केही छैन। हाम्रो एक्चुलीमा भिजन के हुन्छ भने हाम्रो होल लाइफ कमाउने, आफ्नो बच्चालाई एउटा सुनिश्चित भविष्यमा को लागि हामी सोच्ने, तिनीहरूलाई एउटा सेटल गरिदिने र बुढापामा त्यो बच्चाले हामीलाई सेवा गरोस्, त्यति नै हो हाम्रो एउटा लो क्लास मिडल क्लास फ्यामिलीको सोच। आफ्नो बच्चालाई एउटा गुणस्तरीय शिक्षाको लागि हामी मेहनत गर्ने, उनीहरूलाई सक्दो सम्भव बेस्ट दिने प्रयास गर्छौँ हामी, सक्दो सम्भव बेस्ट। किन तर अहिले समाज त त्यस्तोतिर त गइरहेको छैन।
सर? त्यसको एउटा कारण के हो भने हामीले नै त्यसलाई बर्बाद पार्दैछौँ के सर। हाम्रो हजुरबुवाको बुवा पनि यहीँ जन्मिनु भएको थियो, त्यतिखेर पनि देशको अवस्था यस्तै थियो। यो देशको जहिले पनि यही हो अवस्था, यो कहिले अमेरिका भएको थिएन, नेपाल थियो। आजको अवस्थामा नेपाल पनि देखिरहेको छैन, त्यति मात्र फरक भएको हो। तर उहाँको छोरा यहीँ केही न केही त गर्नुभयो, उहाँको छोरा हाम्रो बुवाले पनि यहाँ केही न केही गर्नुभयो। हामीलाई चाहिँ कहाँबाट आयो भने विदेश जानुपर्छ, सरल उपाय खोज्छौँ के सर हामी। आज यो देशमा एउटा मात्र इन्टरनेसनल विमानस्थल र त्यहाँ तपाईँ गएर हेर्नुहोस्, विदेश जानेतिर चाहिँ मान्छे भिड लागेको छ सर, 500 1000 मान्छे जतिखेर पनि त्यहाँ हुन्छ, रुने हाँस्ने टिकटक बनाउने होइन, कतिको लास आउँदैछ वर्ष 2 वर्ष पछि, त्यहाँ भिड छ।
लड्को हजुर।
डोमेस्टिकमा हेर्नुहोस्, 2-4 जना ओर्लिन्छ, 2-4 जना चढ्छ, त्यति नै हो। त्यो चढ्ने र ओर्लिने पनि ज्यानकै बाजी खेल्दैछन्। किनभने सर विदेश हामीले के बनाइदियौँ भने आज के भन्छन् बुढापाकाले, डक्टरहरू त डाका भइसक्यो, लुट्दैछन्। डक्टरको हाम्रै समाजका छोराछोरी होइन, हाम्रै छोराछोरी होइन। डक्टर शिक्षा भनेको दिने पेसा हो सर। हामीले के सिकायौँ भने छोरा ड्रगिस्ट भयो भने पैसा छ भने चाइना पठाऊ होइन, डक्टरको ट्याग लगाऊ, समाजमा ठुलो इज्जत हुन्छ। होइन भने पढ्ने छ भने पनि डक्टर बनाऊ, पैसा आउँछ। छोरालाई के भन्नुभयो, डक्टर बन, धेरै पैसा आउँछ। अनि जब उसलाई यो सेवा हो, यसमा कमाउनु पनि र सेवा पनि गर्नु भन्नेको त शिक्षा नै दिनु भएन, यो सबभन्दा कमाउने पेसा हो भनेर गर्नुभयो। अनि आज फेरि किन रुँदै हुनुहुन्छ? छोराछोरीलाई गाई पाल्ने सानो मान्छे हो, कुकुरलाई काखमा लिने मान्छे भनेको ठुलो इज्जतदार मान्छे भनेर सम्झाएको यही समाजले होइन? आज त्यही टेबल पुछ्ने काम त नेपालमा पनि गर्न सकिन्छ नि सर, तर अमेरिकै गएर टेबल किन पुछ्ने? किनभने यहीँ छोराछोरीले टेबल पुछ्यो भने बाउआमाको इज्जत जान्छ। अमेरिकामा पुछ्दाखेरि बिहान बिहान मर्निङ वाकमा सुनाउँछन्, मेरो छोराछोरी अमेरिका छन्, यो छ त्यो छ। अनि हामीले त्यो दृष्टिकोण नै बनाइसक्यौँ।
अब त्यही म हेर्दैछु, I mean स्कुलमा अब टिचरहरूले त्यो स्कुलको युनिफर्ममै स्कुलकै ग्राउन्डमा नाचेर टिकटक बनाएर तपाईँको भाइरल भएको देखिरहेको छु। र I mean त्यो स्कुलको विद्यार्थीले त हेऱ्यो हेऱ्यो आफ्नो टिचरले नाचेको, भाबरको राज्यभरिकै स्टुडेन्टले आखिर हेऱ्यो नि, एउटा शिक्षिका र शिक्षक त्यही स्कुलको दुईजना त्यहाँ तपाईँको छमछमी एउटा आधुनिक गीतमा नाचेको भिडियो त हेरिरहेको छ। त्यसको प्रभाव के पर्छ त्यो बच्चाको मनोविज्ञानमा भनेर त्यो टिचरले बुझेको छैन होला त, कि मातेका छन् तिनीहरू?
होइन सर, रोक्ने कसले? र मैले भने अभिभावकले यो गर्दैछन्, ल अभिभावकले गल्ती गरे, त्यसलाई सम्झाउने बुझाउने निकायहरू त छन् नि। राजनीतिक भनेको अहिलेको यो जुन पेसा चल्दैछ नि सर, राजनीतिक भनेको यो होइन, समाजलाई बुझाएर सम्झाएर सही बाटोमा लैजाने व्यक्तिलाई सामाजिक व्यक्ति भनिन्छ होइन? उसले गरेको कामलाई राजनीतिक भन्ने हो। आजको समाजसेवी भन्नु न, हाम्रो देशमा अनेकौँ समाजसेवी छन् होइन? तर हेर्नु त, समाजसेवी कहाँबाट आउनुभयो? माओवादीबाट। कहाँबाट आउनुभयो? काङ्ग्रेसबाट। कहाँबाट अब आउनुभयो? राप्रपाबाट, एमालेबाट। समाजबाट आएको समाजसेवी छैनन्, पार्टीबाट समाजसेवी आउँछन्। अनि 4 दिन समाजसेवी बनेर ठुल्ठुला कुरा गर्छन्, भोलिपल्ट आफ्नै काण्ड खुल्न थाल्छ। कतिपय समाजसेवी यस्ता छन्, उहाँले के बोल्दै हुनुहुन्छ त्यसको प्रतिक्रिया के जान्छ होइन? किनभने उहाँहरू एउटा आइकन हुनुहुन्छ र उहाँहरूले कता दिशातिर फर्काउँदै हुनुहुन्छ त्यो उहाँहरूलाई ज्ञान छैन। यसलाई मोनिटर कसले गर्ने? हाम्रो देशका प्रमुख नेताहरू के भन्दैछन्? म जितेपछि बिना ढौवाको विदेश, होइन?
विदेश
आफ्नै देशको जनतालाई अरूको देशको जनता बनाएर बेचिदिइराख्नु भइरहेछ होइन? भारतीयलाई नेपालबाट बेचिदिइराख्नु भइरहेछ। भनेपछि यसलाई सुधार कसले गर्ने सर? र अब यसमा समस्या के छ भने, अब आज मैले यो कुरो भन्दाखेरि एउटा तपाईँले पनि नोटिस गर्नुभयो होला भने यही देशका नेपालका विज्ञ व्यक्तिहरू, अभियन्ताहरू मेरो अनुहार यस्तो भएको रे, मेरो स्वर निस्किँदाखेरि यिनीहरूले आरएसएस र भन्न थाल्छ।
हो, आरएसएस
म आरएसएस र र होइन के सर, म नेपाली हुँ, म मधेस भूभागमा बस्ने मधेसी हुँ। मैले आफूले बुझेको कुरा सत्य कुरा बोलेको हो सर, तर मलाई आरएसएस र भनिदिन्छ। तिनीहरूले पनि हाम्रो र उनीहरूको अनुहार मिल्नको कारण हामीलाई उनीहरूले पनि मान्दैनन् सर। मान्ने भनेको यो पहाडी मुलकै मान्छेको हो र मेन आरएसएस र रको एजेन्ट भनेको तिनीहरू नै हुन्, पैसा खाने तिनीहरू नै हुन्।
तिनीहरू नै हुन्।
बस हामी जस्तो मूर्खहरू तिनीहरूको लागि कारिन्दा बनेर काम गरिदिरहेछौँ। पैसा खाने तिनीहरू, हामीमाथि आरोप लाउने। अनि अब यसले के हुँदैछ भने यस्ता कुरो हामीहरूले बोल्दाखेरि हामीले सामाजिक स्तरमा बोल्यौँ, तर यिनीहरूले रूप चाहिँ छुट्टै दिइदिन्छन्।
अब हामीले बनाएको भिडियोलाई कसैले काटेर यसलाई भनौँ न मिसगाइड गर्न सक्छ, यसलाई या गलत प्रचार पनि गर्न सक्छ, होइन सर? अब यो अहिले जुन युवतीहरूको स्थिति छ नि अहिले तपाईँको, अब हेर्नलाई त समाजले छर्लङ्गै हेरिरहेछन्, मनमा नै होस् या एकान्तमा होस्, यो चाहिँ त गलत भइरहेछ है भनेर पनि भन्छन्, तर त्यसको खिलाफ चाहिँ आवाज उठाउन नसक्ने। अब जस्तै उदाहरणहरू म भन्छु, स्कुलबाटै भनौँ, भर्खरमा अब मैले टिचरको इक्जाम्पल भनेँ नि त, टिचरले स्कुल युनिफर्ममै टिचरको स्कुलकै फिल्डमा टिकटक बनाइदियो, त्यो स्टुडेन्टमाथि पनि त्यही प्रभाव पर्यो, ऊ पनि टिकटक बनाउन गयो, टिकटकमै उसले अझै फ्रेन्ड सर्कल्सहरू पायो, हुँदा हुँदा उसलाई अब कसैले फसाएर होस् या लोभ्याएर होस् हनी ट्र्यापिङमा पारेको यस्ता घटनाहरू आइरहेछ अहिले समाजमा। तपाईँले के बुझ्नु भएको छ यस्तो?
यस्तो हो सर, यो हाम्रो बेलामा पनि यस्ता युवा युवती थिए, त्यतिखेर मोबाइलको जमाना थिएन, यति भाइरल हुँदैन थियो सर। तर मैले आफ्नो युगको युवा युवतीलाई पनि हेरेँ, आज कुनै भविष्य छैन के सर। या त सोसल मिडियाबाट टाढा भएर जिन्दगी बिताउँदैछन् हैन, या आफ्नो रियल नेममा सियाजी सीताजी लेखेर जिन्दगी बिताउँदैछन्, आफ्नो अनुहार देखाउने रहेन के सर। यो क्षणिकको लोभ लालचले सकिन्छ। आज यो 20-25 वर्षपछि फेरि म हेर्दैछु, जो जस्तो हुन्छ सर, फुलको आँखामा फुलै संसार, काँडाको आँखामा काँडै संसार भने जस्तो एकजना जो जस्तो हुन्छ त्योसँग बस्ने साथी सर्कल त्यो सबै त्यस्तै हुन्छ सर। मैले हेरेको छु कुनै कुनै अहिलेका युवती युवाहरूमा सर्कल एउटा ड्रगिस्ट छ, एउटा अपराधी छ भने त्योसँग त्यही लाइनका जुटेका छन्। युवतीहरूलाई हेर्दैछु, मैले यसो अध्ययन गरेको 3, 4, 5 जनाको ग्रुप सबै हेर्दाखेरि 19 वर्ष 20 वर्षका छन्, लेकिन त्यही 25 वर्ष पहिलाको कुरो अलिकता मोडर्न रूपमा, अलिकता विज्ञ रूपमा, पहिलाको व्यक्तिहरूलाई नियम कानुन थाहा थिएन, यिनीहरूले हनी ट्र्याप पनि गर्दैछन् हैन, सुगर ड्याडी पनि गर्दैछन्, बोयफ्रेन्ड पनि छ, हस्बेन्ड पनि छ, हिन्दू पनि छ, मुस्लिम पनि छ, सबै गर्दैछन्। तर यिनीहरूलाई देशले कानुनले दिएको नियम कानुनको पुरा अध्ययन छ। लास्टमा गएर कसरी पुरुषलाई नराम्रो बनाइदिने, कसरी सुगर ड्याडी बनाइदिने हैन, कसरी अपराधी बनाइदिने युवालाई, यो सबै काम गर्दैछन्। र लास्ट विकल्प यिनीहरूको मैले भने नि, आज पनि मैले देख्दैछु फेसबुकमा ब्लक भएर हैन, सीमित हैन व्यक्तिसँग मात्र टचमा बस्ने या नाम परिवर्तन गरेर, र सबभन्दा सजिलो यो सबै थोक भइसकेपछि यहाँबाट ज्ञान र धन कमाएर विदेशतिर पलायन हुने, 5-7 वर्ष उता पनि यही काम गर्ने, फेरि आएर यही समाजमा बस्ने र त्यो अनि लास्टमा अभियन्ता भइदिने, समाजसेवी भइदिने हैन।
फेरि अभियन्ता भइदिने, समाजसेवा भइदिने, समाजसेवी भइदिने,
यो हेर्दैछु,
आशै मरिसक्यो।
आशै मरिसक्यो।
अन्ततः आखिर कुरो त्यही आइरहेछ। हामी जति पनि युवा पिँढीको संस्कारको कुरो गरौँ या व्यवस्था परिवर्तनको कुरो गरौँ, सबैको आखिर भनेको लास्टमा नेतृत्व गर्ने हाम्रो जति पनि सरकारमा हुनुहुन्छ, अब त्यो नेतृत्व गर्ने मान्छेमा जबसम्म यो आँट आउँदैन, त्यो भिजन आउँदैन, तबसम्म तपाईँको यो जिम्मेवारी जबसम्म बोध हुँदैन नि उहाँहरूलाई, तबसम्म चाहिँ परिवर्तन आउँदैन जस्तो लागिरहेछ सर।
मैले यो व्यथाइ किन पोखेको भने सर, र यो दुर्भाग्य हो सर, राजनीतिक भनेको यो कुनै धर्म होइन सर, यसलाई हामीले धर्म जस्तो अपनाएको छौँ के सर। पार्टी भनेको मन्दिर, नेता भनेको भगवान, यो गलत हो सर। यो किन बोल्दैछौँ भने यो भ्रम खुलोस्। कसले सुनिदिने व्यथा, सुन्ने मान्छे छैन सर। न्याय नीति छ तर सबै राजनीतिगत। यहाँ हेर्नु न, न्याय हामीलाई कसले दिने? सडकमा ट्राफिक हेर्ने बित्तिकै मुटु ढुक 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 हुन्छ सर, किनभने खल्तीमा पैसा छैन भने। खल्तीमा पैसा छ भने फेरि केही लाग्दैन। त्यो जिल्ला प्रशासनमा जाँदाखेरि कति गरिब रहेछु, कति कमजोर रहेछु भन्ने महसुस हुँदो रहेछ के सर। एउटा जनताले त्यहाँ जाँदाखेरि ऊ भयमुक्त हुनु पर्यो, ऊ सुरक्षित हुनु पर्यो। प्रशासन कार्यालयमा जाँदाखेरि भयमुक्त हुनु पर्यो, सुरक्षित हुनु पर्यो हैन, उसलाई एउटा बलको एहसास हुनु पर्यो कि म ठाउँमा छु। तर यहाँ खल्ती खाली भयो भने त्यहाँ डर लाग्दो रहेछ, भेट्न पाउँदैन, कुरो गर्न पाउँदैन। यो अवस्था किन सर?
त्यति मात्रै होइन, कोही सेवाग्राही कुनै सरकारी अड्डामा गएको छ भने ऊ लाचार र तपाईँको एकदम भनौँ न त्यो पीडित जस्तो जबसम्म उसले आफूले देखाउँदैन नि तबसम्म तपाईँको उसको कामै हुँदैन जस्तो पनि हुन्छ कहिलेकाहीँ।
म जस्तो युवालाई सर कहिलेकाहीँ लाग्छ, म सबै युवालाई भन्छु यिनीहरू यस्तो गलत प्रविधिमा जाँदैछ, तर कति कतिखेर लाग्छ सर उभिँदाखेरि कि यो देशमा यदि बाँच्नु छ भने कुनै न कुनै पार्टीमा हुनै पर्छ, यो जस्तो बाध्यता हो। र कुनै न कुनै नेताको असल चेला हैन कारिन्दा भएर बाँच्नै पर्छ, नभए त्यो नेताको फोन उठ्दैन। त्यो महसुस हुन्छ के सर।
त्यो पनि चल्दो फुर्दो अब जुन सत्तामा छ सरकार, अब त्यस्तो पार्टी चुनित गर्छ नि त केटाहरू। ठिकै हो सर। अब हामीले चाहिँ आखिर आरम्भ गरेका थियौँ हाम्रो समाजमा बितिरहेको समस्या व्यतिथिहरूको बारेमा, युवा युवतीहरूको समस्याहरूको बारेमा हामीले छलफल गऱ्यौँ र आगामी दिनमा फेरि हामी रणविजयज्यूलाई कुनै एउटा यस्तो पार्टिकुलर विषयवस्तु जुन हाम्रो समाजमा घटित समस्याहरू छ र रणविजयज्यूसँग कुरा गर्दा गर्दा चाहिँ अब समय बितेको त हामीलाई अनुभूति नै हुँदैन। अब जे टपिक भन्नुहुन्छ त्यो टपिकमा उहाँसँग एउटा तपाईँको आकलन, एउटा पोइन्ट अफ भ्यू उहाँले एउटा राख्नुहुन्छ, जस उहाँले एउटा राम्रो अध्ययन गर्नुभएको छ हाम्रो समाजमा। र आगामी दिनमा चाहिँ अब फेरि हामी रणविजयज्यूलाई हाम्रो स्टुडियोमा आमन्त्रण गर्नेछौँ। अहिलेको लागि नमस्कार, म सत्यराज।